गर्न थाले जस्तै छ त हौ खुकुरी त।
ल म काट्छु अब।
मै काट्छु, छोडिदिनु।
अमुको त छुइनँ भन्नु।
कमको त छुइनँ नि हौ, पाएको के के बनाएर खानु परेको नि लाग्दा यस्तो।
अहिले किन बनाउने?
बिजी हुनुहुन्छ कालु बस्ने अब पहिला भन्नु कि मामुले भन्नु न।
तपाईँले भोलि पर्सि सुकुटी ल्याइदिने।
ल घरैभरि मिटेसै मिटेस।
सीता। मासु चाहिँ नहालिदिने बिहानको नि होला। ए सुरुमै हड्डी पऱ्यो त।
हेलो हेलो, गुड मर्निङ सबैजनालाई नमस्ते। म सकिला राई।
नमस्ते नमस्ते।
आज पनि नयाँ भिडियोको साथमा हाम्रो फ्यामिलीसँगै आइसकेका छौँ ल साथीहरू। सबै फ्यामिली छ यहाँनिर है। मेरो बुढो है, हाम्रो मिलन सर, अनि मेरो छोरो साहेबुङ, मेरो छोरी नुलाम्बु सँगै आज चाहिँ नयाँ भिडियोको साथमा आएको छौँ सबैजना होइन।
जाडो छ। छोरो छोरी नुलाम्बुङ हाई गर्नु।
हाई नमस्कार।
अनि आज चाहिँ साथीहरू स्पेसली राँगाको खुट्टा छ कि, अनि खुट्टालाई बनाएर खानुपर्ने छ यस्तो होइन।
खै अर्को पनि छ हौ, म पनि देखाइदिउँ न खै त। ए ल आफै नै देखाइदिउँ।
तपाईँले
म चाहिँ नदेखाउनु।
खुट्टा यसरी खुट्टा बनाएर खान्छौँ साथीहरू साँझको बेला होइन।
नछुनु नानीले, नछुनु अहिले।
हाम्रो नानीले कुकरमा सिटी लगाएर खाऊँ भन्दैछ, अब कुकरमा सिटी लगाएर खान्छौँ।
बा तपाईँको माथि के खाने उमा त्यो त ब्यागको चाबी माथि
अनि यो चाहिँ हामीले धारामा धुन जान्छौँ सुरुमा होइन, फर्स्टमा, अनि धोएर लिएर स्पेसली बनाएर खान्छौँ ल।
राख्नुभयो तपाईँ। तर
सबैजनाले हाम्रो भिडियोलाई माया गरेर हेर्दै गर्नु होला, माया त गर्नुभएको छ होइन, अझ धेरै माया
राई
अझै धेरै मायाको अपेक्षा राख्दछौँ होइन।
गर्नुहोला भन्न चाहन्छु सबैजनालाई।
जसले माया गरिदिनु भएको छ उहाँलाई मेनी मेनी thanks भन्दै नमस्ते।
अनि मासु पनि ल्याएको छौँ है, 4 केजी हामीले चाहिँ आज किनेर राखेको। कसलाई सुकुटी मनपर्छ होइन, म तपाईँहरूलाई डेलिभरी गरिदिन्छु ल सुकुटी पनि।
यही भिडियो मार्फत नै। अब अर्को डेलिभरी त त्यतिकै हो,
होइन उयो पठाउनै पाइन्न होला, नत्र त पठाइदिनु हुन्थ्यो, मासुहरू त पाइन्न होला है।
कहाँ पठाउनु त, सबै अडियन्सलाई पठाउन सकिन्छ नि।
होइन सबै अडियन्स होइन, एक दुईजनालाई, तर दिँदैन होला मासु त, थाहा भएन हामीलाई होइन। ल जाउँ ल धारा।
ल हेर्दै गर्नु होला भिडियो।
मेरो हामी पनि ए यहाँ पनि फुटेछ ल।
धेरै वर्षै भयो
आमामा गर्नु भयो त अनि यो त खै मेरो चप्पल नै कहाँ राखेँ मैले, पर पर छ।
नानीहरू बस्दै गर्ने।
कुखुरा पनि नथुनी पो रहेछ त हौ, पहिला कुखुरा थुन्छु है।
ल
बेसरी रियाल थिएछ नि मिलन सर।
राम्रै स्याहार गरेको हो नि त।
यो नुनहरूले पुगेको नि नानी उतापट्टि हजुर यहाँ खनाउन त यो मासु त फेरि सिधै पार्ने, भोलितिर बाबाले अलिकति पठाइदिनु पऱ्यो सिधै पारेर है। मजा त ल के सिकेको नाथे जाँदैन त होला, हुर्काउन त आइपुग्यो त। अलिअलिको मैला निस्किनु थियो। बखाएको त सिरे त फेरि मिठो हुँदैन नि त।
अँ त्यतिकै
मासु मासु भएको चाहिँ छानेको मैले, छाला अलिक कम थियो, हड्डी पनि कम थियो नि त, मैले छानेको कि कस्तो लाग्यो बुढीको चोइस बुढो।
हड्डीमा धेरै थियो
सायद चारो पकाउनु थालेको क्या हो, ड्युटी गर्न थाले जस्तै छ त हौ। चिसो पानी खुकुरी, तपाईँको खुकुरी कि मेरो खुकुरीले हौ नानी?
त्यो तिम्रो त लाग्दैन।
मेरो खुकुरीले छोरा त्यहाँ मेलाको गोला भनेर।
हरिखोलो पारे खोलो कमिलाको गोलो भनेर ओ राधाज्यू कमिलाको
तपाईँ पनि हेर्नु त, खुकुरी लाग्दैन त, अर्को खुकुरीले काटौँ न। ऊ हेर्नु, यो त झरिरहेको छ मेरो खुकुरी त।
ल म काट्छु अब।
मै काट्छु, छोडिदिनु,
तरिका हुन्छ कि सिधा काट्नुपर्छ।
ल्याइदिउँ।
छोड्दै छोरा झन्नै उस्तै होइन, यो अलिक लाग्छ हौ खुकुरी।
अनि उसिनेर
ठुल्ठुलै खाने हो।
है। एक कुरो मासु खाएर रोग लाग्छ होला मलाई त, भोक लागिसक्यो अब।
साग हल्का भुटी खाने होला हौ।
अनि तितो न तितो थियो त, खतरा तितो क्या।
यति यत्रै हो, झरी पो गयो।
सुँगुरहरूलाई चारो चाहिँ कति
ठिक हो। 116 केजी हो, 116 कि 112 केजी भन्यो?
अँ अरे 12 होला नि, खतराङ खुतराङ 16 पुग्यो होला नि।
116 केजी ठुलो थिएछ हौ लागा त नि। मिठो हुन्छ र
खै म त खाएको छैन।
त्यही त, त्यसो भन्छ बाई। ओइ मेरो खुकुरीले त केही लाग्दैन हौ मिलन सर, यो दाउरा काट्छु नि हौ मिलन सर म पनि। होइन
कमको त छुइनँ भन्नु न।
कमको त छुइनँ नि हौ, पाए गोस कामै गर्ने खालको मान्छे हो नि, तर यहाँ नपाएर पो त म यस्तो खोइ गोस काम टक्कसँगले।
नानी चाहिँ निन्द्रा लागेको हो।
साना दिनभरि उफ्र्यो, अब थुप्र्यो है। अब साँझ परेपछि नुलामुखको चाहिँ पारा फेरि हाम्रो यस्तै छ पारा, हाम्रो यस्तै।
ए यो त जाडो हुँदैछ। दुधुम छुप भनेको छु ल मामु।
भित्रको उसको नली खुट्टाको हो सुप के उसको मा के भन्छ त्यो बोसो
अघि नै टङ्नी कम्ती साह्रो लागेन इत्रुले फुच्चे।
लाग्यो है, खतरा लाग्यो है छोरालाई।
होइन मेरो त यस्तोमा खतरा खतरा भन्दा खतरा पो लागेर त।
नानी निन्द्रा आएको हो।
अघि त मामु बिहानको त भाइ थियो नि, हो त्यो चाहिँ
को भाइ?
देमाले दिएको पैसा म बाइक किन्ने भन्दैछ।
ए माथि
अलि उँभो सर्न नि लम्बुको छेउमा नि।
ए ठिक त बस्नुहुन्छ र।
यो त यत्रो अट्छ कुकरमा, अलिक अट्दैन है।
खोइ अट्दैन,
हो त्यसरी चाहिँ दिने अरे नि त।
के के बनाएर खानु परेको नि लाग्दा यस्तो। वाउ,
दुधुम छु ऊ मामु
दुधुम सुपको उसको नि
निस्किँदै गएछ अर्को।
निस्किजान्छ हौ। यो चाहिँ खेरै जाने हो कुकर चाहिँ नि। मासु उसिनो अनि फेरि 10 काम गरिरहने कति राम्रो हुन्छ होला यो हात कस्तो फुटेर फ्याक फ्याक भएको दुखेर। यो औँलाहरू पनि दुख्दैछ के भएर चिसो
निन्द्रा हट्यो नुलाम्बुङको।
नाच्दैछ पो।
स्याबिङ चाहिँ होइन त डढी गएन मासु।
निकालेर भित्रबाट देखाइदिउँ बाबा तपाईँलाई।
चटपटे खानु
सी सी सी
कस्तो के सिसी गर्दै खाँदैछ, कसको त फ्याँकेको सिसी गर्दै।
मासु ले भयो भयो, धेरै फाल्नु पर्दैन।
बुनु पनि खान्छ कि ल्याइँदैन अलिकति नानी?
खाने बुनो न बुनो म पहिला गएको त मगाएकै ल
यो अरे अब चारो पकाउने छोराको ड्युटी है।
लगाउ त तँ।
अरे पानी जस्तो के हो, सकिएछ मेरो तेल पनि।
हजुर।
छिटिन्छ कि बा नि
बनाउनु भएको छैन।
अलिक दिनमा बनाउने भन्नु न कोपालाई।
अलिक दिनमा बनाउने।
बिजी हुनुहुन्छ अलिकति अब पहिला भन्नु न। मैले पकाउनु हुँदैछ भन न।
मासु मामुले पकाउनु हुँदैछ।
भोलिपर्सि सुकुटी ल्याइदिनुहुन्छ कोपालाई पनि भन्नु न।
भोलिपर्सि तपाईँलाई पनि पुर्याइदिनुहुन्छ।
मामुले भन्नु न।
मामुले
मासु
मासु
कोपालाई मासु
हो।
मामुले भन्नु न।
तपाईँले भोलि पर्सि सुकुटी ल्याइदिने। हजुर।
अलिक बस न, बोल न।
नेट जाइजान्छ फेरि नानी।
के के खानुहुन्छ?
दुई सर पनि सकिएछ हौ। कोपिन त सक्दैन हौ नानी, मै दोकानदेखि ल्याइदिन्छ दाइ।
दाल भात खानुहुन्छ?
ल्याउँछ
लु हान्यो।
सुप हालिदिउँ ल।
ल ल।
खाना चाहिँ पहिला म बसाउँ ल।
ल ल।
नपक्रिहाल कि बरु हान्यो भने कि यसरी गरेर कि यसरी हान कि यसरी हान।
पढेर भिडियो खिच्दैछु।
अनि तिम्रो नामै पिङ्की अनि पिङ्क कलरमा खाए कस्तो
म पढ्ने मेरो नाम न पिङ्की राख्नु पर्ने थिएछ हौ।
ए बराकठै पिङ्की।
अनि छेरीको आउँछ नि त, त्यो भएर नराखिदिनु भएको नि मामु।
Thank you Sona.
Welcome मामु।
चक्लेट खाँदै बोल्दैछ। यो चक्लेट चाहिँ तातो पानीमा भिजाएर
यहाँ मुनि यसको खरानी पनि नझेकी छ हौ। यो कोइली चुलोको त
के हो मामु त्यहाँ?
मलाई त थाहा छैन हौ छोरा।
ला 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 भन्छ हौ अनि।
अँ ल ल ल ल ल, यस्तो आउने हो।
अनि
ल यो चाहिँ साथीहरू म खतरा चिटे बनाउँछु ल।
केराका पातला भुइँ सुन्छ।
यहाँ यस्तो गरेर
ला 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 ला।
मैं इलाज करके खाता हूँ इसका।
केराका पातला भुइँ सुन्छ। ला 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 ला।
कि साह्रै सानो बनाउँदैछु नि, सुटुङ त सुक्छ, सानो छिटो सुक्छ नि
ठुलै पनि सुक्छ हौ।
दादा बाटो
फेरि। अन्त बाटो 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 भन्देऊ न।
बाबाट बाटो, खाबाट खाटो,
गाबाट गाटो,
घाबाट घाटो।
नाबाट नाटो।
अस्ति भैँसीको चाहिँ खतरा फारो भएको हौ सुकुटी। के सानो
क्या हिरो
अरे बाबा
आरी
सानो
आरी त अनि यो त सानै लिएको नि त मैले छुटेको साल लिएको
सानो
8-9 वर्ष 9 वर्ष भयो ठ्याक्कै। लबरको चिज पनि जतन गऱ्यो भने कति खप्छ है।
किन है, कस्तो हुन्छ?
लाइस्टाको त हुँदैन
कस्तो हुँदैन? खराएको हुँदैन, हुँदैन।
हुँदैन।
तुरा क्या कुरा बताऊ तँ।
उठा लाग्न तपाईँको उठा।
बनाउनु पर्यो।
आउँछु क्या म मेरो लोगन्डा
ए खुट्टा बम्किएको छ मेरो। अब यो
पहिलो के मलाई पहिला उसको बर्थडेमा राखेको थियो नि त।
सिलामा लाउँ त। ए यो नुन पो मोल्नु भन्दै थिएँ होस् है,
है।
यतिकै लगाऊ। अब एकछिन पोल्दै खाँदै हो।
5000 केजीको डम्बल। ए यस्तो मात्रै होइन बुनु, यति त नर्मल हो, साधारण हो बुनु, यति त साधारण हो।
दिनु न दादा।
अरू दिन छैन। के पोल हो कसले? हौ यो अलिक उता सार्नु पर्छ नि त।
अन्त अट्दैन त फेरि।
माथिल्लोमा
अझै एउटा पनि अट्दैन जस्तो पो छ हौ।
निन्द्रा आयो नुरमङलाई?
आएको छैन,
निन्द्रा आए जस्तो गर्दैछ त नि।
आएको छुइनँ।
अब माम खानै हाल्ने सुक्ता है ल।
हाई गर्दैछ ऊ।
निन्द्रा आउँदै आएको छैन अरे।
त्यो मेटेस साँच्ची के गर्नु, त्यही काटेर यहाँ सोध्छौँ कि हो भित्र
कहाँ हौ?
परभित्र नि।
अनि मेटेस छ हौ ल त हाम्रो।
कहाँ छ त अर्को त नि?
ल घरैभरि मेटेसै मेटेस। फर्केर हौ।
ठिक्क छ झोल पनि।
आएको। साना कति खान्छ?
दुई पिस।
खाना पो भनेको त मासु दुई पिस खाने
होइन मासु त
मासु चाहिँ नहाल्दिनँ, बिहानको नै होला।
हो।
ल्याएको।
हो र।
हजुर।
तातो। आगो भुरुरु गर कि पाहुना आइहाल्छ है घरमा। याद छ कि छैन मिलन सर?
को आउँछ?
सेवा।
सेवा। तातो छ मेरो हात त।
हो गोजीमा लाएर होला नि। ए ढाड पो दुख्यो त, कतिखेर चारो पकाउनु।
ए सुरुमै हड्डी पऱ्यो त,
तातो छ होला, बिस्तारै खानु,
हड्डी पनि ज्यादा छ।
बिस्तारै खाने। तातो छ, बिस्तारै है नानी। टिका चाहिँ के लाग्यो नानी त्यो बाङ्गो?
हिजोको टिका होला। म चाहिँ आज खाना खानु मन छैन साथीहरू। म चाहिँ आज चाहिँ तरकारी मात्रै खाएको साथीहरू, खानै खानु मन लागेन।
के खाएर त्यस्तै खानु मन लागेन?
खाना खानु मन लागेन। के भयो
किन मामु त्यो हो त्यस्तो?
फेरि अहिले पो त एक्कासी खाना खाने टाइममा पो त खोर्सानी खानु मन लाग्यो, खोर्सानी टोक्छु ल म एउटा।
खुर्सानी नखाइ त चित्तै बुझ्दैन हौ, के भएको मलाई त। खुर्सानीको बास्ना बेग्लै।
उई।
खाबुङ मासु, लुलामुङ मासु सुप
नखाने। खाने।
खाना।
म त सबै पुग्यो।
नखाने।
छोरी सुप देऊ, सुप पनि नखाने।
नखाने।
पाकेछ हड्डी पनि ठिक्क पाकेछ।
ठिक छ त, म चाख्छु अहिले म आएर।
खुर्सानी त होइन, अचार बनाउनु मसला हो। भेन्टा त थियो,
बिहान
भेन्टा छ त अचार खाने। ठुलो हड्डी लगाइदिएन मैले, ठुलो हड्डी लगाइदिएको ल,
ल
कसले खान्छ र अब।
अरू
आमा, म त्यत्रो मासु बाबा खान सक्नुहुन्छ?
म त खान्छु नानी।
नानी सानोलाई म चाहिँ फेरि मासु देखेर है।
ममा।
सबै हो।
आमा भात खाँदैछ यहाँ।
प्रधानमन्त्री।
अस्ति आउनु यो प्रधानमन्त्रीलाई, यो मन्त्रीलाई।
यसको दुधम सुप देखिँदैछ है तल।
यस्तो खानु मिठो हुन्छ त।
टङटङ पार्नु न थालमा। उता अर्कोपट्टिबाट चाहिँ झर्छ जस्तो छ मिल्छ।
भिटामिन त है, स्वादै अर्को हुन्छ।
मेरो पनि हड्डी थियो नि, त्यो झर्गयो।
खाने अर्को नानी पनि
हड्डी नखाने। कस्तो मिठो मिठो यस्तो यस्तो
खाइसकेको नानी चाहिँ कति छिटो how fast.
खाइसकेको। अनि यो हड्डीले गर्दा क्या नाम त म चाहिँ ढिलो खान्थेँ। यो हड्डी झरेको गएर त पक्लक्कै यहाँ पो झरेको।
ल मुख
खानु भनेको त त्यसको मान्छे कति मिठो हुन्छ नि, तर झरेको हेर।
खुट्टाको हड्डी खानु मिठो, तर बनाइ खाने झ्याउ र प्रायःले नि लाग्दैन।
त्यो मुनिको भात झन् झ्याउ हुन्छ।
कति हुचुक हुचुक आएको मान्छे तिनचोटि त पनि। एक,
त्यसो कति गयो झोल खाने, झोल तातो
दुई, तिन, तिनचोटि भयो।
पकाउने।
त्यहाँ यता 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 पट्टि खोर्सानी
आम्मा खोर्सानी त
दुदुम चुप। अरे बाबा, दुदुम चुप।
खाऊ छोरी,
कस्तो झर्को त्यो।
खाने
दुधुम चुक्दिन्छ क्या घामले नै, नत्र रोग लागिहाल्छ नि है मान्छे।
काम त कति हो नि।
कति काम गर्नुपर्छ नि, त्यही भएर उयो भइहाल्छ। अब यति खाएर सुत्न पाइँदैन क्या, थपक्क सुँगुर चारो पकाउनु छ टन्न रातिको।